हामी टक्क यसरी खाने हो, यसरी यसरी खाइरहेछ।
हामी
पानी खाने स्टाइल हाम्रो निशा र हाम्रो छामाको। खै कसरी खाएको खाऊ त।
तातो छ।
मेरो मुटुको धड्कन 140 किलोमिटर पर सेकेन्डमा चलिरहेछ। हाम्रो सर नाच्नुभएको छ, ढिङ्गो ढिङ्गो वाला होइन नि।
गीत हालिदिनु है।
हुन्छ। यहाँ त सबै दोङ्गोहरू लिम्बियो रहेछ, के भएको खैको नि, लाज नि नलाग्दो रहेछ यो रुखहरूलाई, नाङ्गै छ सबै। तिमीलाई छिटो विकास हुनु पऱ्यो। भोक लाग्यो मलाई, यहाँ यी मकै खानु परिरहेछ। यहाँ होटल पनि छैन। मलाई कोकको याद आयो, पानीको याद आयो, ए म मर्छु। याद आएन, फ्रुटीको याद आयो। पैसाले नै काम नगर्ने ठाउँ भनेको यस्तो हो है गाइज। जतिसुकै पैसा होस्, बोराभरि पैसा होस्, अहिले काम आउँदैन।
पैसा खान मिलेन।
कहाँ किन्ने के, पैसा खान मिल्दैन। त्यही भएर पैसाको धाक चाहिँ नलाऊ है केटाकेटी हो। पानीको महत्त्व यति धेरै हुँदो रहेछ। मिस you पानी, म पानी सम्झेर मर्ने भयो
तातो पानी नि सक्यो हेर्नुहोस्।
गाइज।
त्यहाँ पनि छैन पानी, यहाँ पनि छैन।
यस्तो गर्ने गाइज, यस्तो गर्ने पसिना खाने केटाहरू। यही अर्जुन
यो भरिया ल्याउनु पनि बेकारै
पानीलाई म चुम्मा गर्छु, बल्ल खान्छु अब म।
त्यहाँ त माथि माथि नै पुग्यो होला यार, कसम से।
रेस्टुरेन्टको पिज्जा भन्दा मोमो भन्दा
तातो पानी छ पानी त
होइन यो ब्रादुङमा
यो मकैले आज यस्तो खुसी बनायो मलाई। अब हामी सबैजना भात पकाउने क्रममा छ।
अब चाँदो तिमीलाई यो
मेरो त उयो सिसो हुन लाग्थ्यो।
मेरो यो के अरे लाइट
यस्तो ठाउँमा जे होस् दुःख लागिरहेछ मलाई, म जान्नेहरूलाई।
हल्का मोबाइल पनि तातो। कसम मेरो त यो गइसक्यो अरे यार।
सबैजना हेर्नुहोस्, चिया खाएर बल्ल हाम्रो सास आयो। अब 9:41 भयो।
त्यहाँहरू छन् है, यस्तो भारी बोकेर उहाँहरूलाई धेरै।
त्यो फेकै छ है। माथि धुन लगाइसक्यो। यति गाह्रो भयो आज होइन, आवाज मात्र सुनिराख्नु भएको छ होला। खाना हौ हो हामी चिज चाहिँ हेर्न सक्नुहुन्छ। ल गाइज, यस्तो दामी ठाउँ हेर्नु त चारैतिर, ओहो बबाल। यहाँबाट ताल देखाउन चाहन्छु म, यस्तो दामी ताल यहीँ खिच्नु पर्ला। Hello Ganesh Bal, welcome back to my channel day 2। अहिले हामी चाहिँ झार्लाङको उल्लेरी होइन, उल्लु के के त्यो मैले ठ्याक्कै यहाँ नाम थाहा भएन, त्यता छु गाइज। स्वर त गइसक्यो, जस त्यही पनि ठिक छ। यस्तो दामी हिमाल खुलिरहेको छ अहिले। यस्तो छ झार्लाङको यो भेग होइन, रमाइलो भइरहेको छ। चिसो चाहिँ अति चिसो, यस्तो चिसो त आमामा मनाङ मुस्ताङ पनि हुन्न कि जस्तो लाग्ने कि कहिले त होइन। अब मुख धुनुपर्छ, मुख अहिलेसम्म धोएको छैन, फ्रेस त हुनु पऱ्यो गाइज होइन। के गर्ने, एकदमै राम्रो ठाउँ, जस फ्रेस भइरहेको छ। यस्तो यस्तो छ हाम्रो यो माथितिर हरिसिग्ला चाहिँ, अनि त्यतातिरै हाम्रो प्रकाश दुधराजको देउरालीमा भन्ने हो कि कुन गीत सुट गरेको थियो। जस हामी आफ्नो ठाउँमा झन् किन नआउने, हामीले पनि बनाउनुपर्छ भनेर चाहिँ हामी आएको। तर गाह्रो चाहिँ एकदमै गाह्रो छ, जस रमाइलो पनि रमाइलो छ। तपाईँहरू हेर्नुको होला हाम्रो भ्लग डे 2। अब कति दिनमा पुग्छ, कतिसम्म पुग्दैन। चार्ज त होइन, ब्याट्री त पानी खाए जसरी खाँदो रहेछ। यो एकदमै धेरै जाडो, यति धेरै जाडो छ कि होइन, कुरा गर्न सकिँदैन। त्यही भएर चाहिँ अब जे भए पनि मुख त धुनु पऱ्यो, होइन भने फेरि बबाल टेन्सन हुन्छ। मलाई त यस्तो चिसो लागिरहेछ होइन। Oh no, good morning.
रमाइलो छ,
रमाइलो छ।
म त धुन्न यार। भयो फेरि जान्छ यार।
फ्रिज।
हाम्रो करुणा बहिनी पनि दाँत माझ्ने अरे, दाँत झर्छ कि खै थाहा छैन अब होइन। ल अब सगुन सर हिरो छ, मुख धुने अरे।
ओहो, यस्तो नै जाडो र
हुन त मुख त धुनै पऱ्यो अब।
मुख धोएर भने त फेरि टेन्सन हुन्छ, हल्का ह्यान्डसम हुनु पऱ्यो नि त गाइज, भनेर होइन कि।
ठिक छ। हाम्रो हिरोनी बहिनी एन्ड करिना बहिनी दाँत खस्छ कि अब थाहा छैन। अनि हिरो चाहिँ यहाँ मुख धुँदैछ अहिले।
म हिरो होइन गुन्डा हो।
कस्तो कतिको जाडो रहेछ
मेरो अनुहार खसै के हो।
बाबु।
यता हेर न, यता हेर न, कतिको जाडो भयो यहाँ काम्दैछ। जाडो छ र कति धेरै
धेरै
धेरै धेरै जाडो छ हाम्रो गाइस। यस्तो चिसो, यस्तो चिसो, यो त मुख धुने मानिस छैन यार।
गाइस म त मुख धुन्न यार, म जान्छु यार।
कपाल धुने भनेको होइन, यस्तो जाडोमा कपाल धुने रे, खतरै हो।
म फुजी
कहाँ फोजी हो?
फुजी
ए फोजी, अँ फोजी।
सूर्य फुजी।
च्याउनु म ठिक म डनहरू। यता हेर त, हेलो हेलो एमिनता। ए नदी सिँगन आयो, सिँगन आयो के हेलो। अन्त थाहा छ र। अच्छा अच्छा छ त लोगोले ल। एमिनुता, एमिनुता।
काले
ए काले नामै काले, मान्छे त गोरो छ त। Bye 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 guys, रमाइलो भइरहेछ गाइस, यस्तै छ। फेरि के अरे को अरे?
गुन्डा गुन्डा।
ए गुन्डा रे यहाँ रहेछ नि त।
मलाई भने के मलाई
कहाँ खाल, कहाँ खाल?
Hero hero.
हो।
मलाई नि
तपाईँले केटीलाई I love you भन्नु पऱ्यो भने कसरी भन्ने? कसरी भन्छ होला है?
यस्तो भन्नु, यस्तो यस्तो। कतै कतै कतै।
गाइज अब हामी जाँदैछु होइन, यहाँ हिमाल पारी जाने हो। मेरो सर त कहाँ गयो कहाँ गयो। अब यहाँ सबैजना रेडी। यहाँबाट चाहिँ अब निस्किने आँटेको। मजा यस्तो छ आज। म दाइ फेरि भेटौँ है।
ल ल ल, शुभ यात्रा है त।
ल
आएपछि है।
ल दिवस हानिदिन्छ।
आएपछि भेट्छु त है।
फेमसै हुने भयो त यार, कसम यार फेमसै हुने।
कसको?
त्यो चाहिँ राजनीति हुन्छ त्यो।
गाइज अब हामी हिँड्न सक्छ कि सक्दैन? दिवस हानिदिन्छु। गाइज अब हामी चाहिँ माथितिर जाने हिमाल यस्तो छ। ल हेटु खानिर ल।
सिङ्ला सिङ्ला
कहाँ जानु लाग्यो?
सिङ्ला।
यता हेर त, यता हेर न। ल यस्तो हरियाली दामी सर। हरियाली खतरा। एकदमै गाह्रो रहेछ गाइज होइन, भन्ने जस्तो के हुँदैन। यति धेरै सामान बोकेर जाँदैछ हामी।
माथि हेर्न सक्नुहुन्छ, लोकेसन चाहिँ बबाल रहेछ होइन, एकदम चिसो, भित्रबाट तातो भइरहेछ, बोली नै फुटेको छैन है। यति धेरै मेहनत गर्दा पनि किन युट्युबले बुझेन जस्तो लाग्छ। त्यही हो गाइज, सक्ने गरेको हो, हुन्छ कि हुँदैन अब त्यो त आफ्नो ठाउँमा छ त होइन। त तपाईँहरूले चाहिँ माया गरिदिनु पऱ्यो यति धेरै। नो मोर टाइम, के हुन्छ कस्तो हुन्छ सबै कुरा हेर्नेछु। हिमाल त माथि रहेछ अझै होइन गाइज। चाहिँ त्यहाँ हाम्रो छ
लेभलमा छ नि।
हिमाल यस्तो छ भनिन्छ नि, जति गाह्रो यात्रा त्यति रमाइलो हुन्छ। अहिले पछि भिमे त आज भागेको भागेको छ है, म त हिँड्नै सकेन आज त। यो जङ्गलमा बास बस्नुपर्ने अवस्था देखियो। म कहाँबाट जाउँ हेर, 3 खुट्टे भइसक्यो, यसरी म 4 खुट्टे हुन्छु म। यति अन्त हामी यहाँ गोरगाउँ जाने बेलामा नै यस्तै भएको थियो। यसपालिको सिङ्ला त अति गाह्रो रहेछ, म त हिँड्नै सकेन। गाइस, हाम्रो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले जसले हेर्नुभएको छ उहाँहरूलाई thank you so much. गाह्रो छ सपना पुरा गर्नलाई, जे नै गर्नुपर्छ, त्यही हो सङ्घर्ष भनेको यही हो। यति नै गर्न सकेन भने नेपालमा बसेर के गर्छु भन्न व्यर्थै रहन्छ। त्यो भएर त्यसैले we can do it, गर्न सक्छु, हिँड्न सक्छु। गाइस यस्तो हुँदो रहेछ है, यो हिउँ हो कि के हो खै, यस्तो जसी जमेको होला मेरो विचारमा। पोखरी रहेछ खास, पोखरी सुक्यो रहेछ अहिले चाहिँ, के भन्नु त होइन। यस्तो छ हाम्रो जङ्गलको बाटो हिँडिरहेको छु। एकदमै गाह्रो भन्ने कि सजिलो भन्ने, आफूले रोजेको बाटो हो, चाहे जस्तो सुकै होस् हिँड्नुपर्छ, गन्तव्यमा पुग्नुपर्छ होइन निस्ता?
हजुर।
श्याम हो कि होइन?
अँ।
थकाइ लाग्छ कति?
अँ, यस्तो मन आँट्यो।
हाँ मलाई ल गाइज, यस्तो दामी ठाउँ हेर्नु त चारैतिर, ओहो बबाल। यहाँबाट ताल देखाउन चाहन्छु म, यस्तो दामी ताल यहीँ खिच्नु पर्ला, यस्तो दामी छ, यस्तो दामी ठाउँ पनि रहेछ यहाँ चाहिँ। यो त पोखरी ताल त के भन्छ ताल, दुईजना के लाग्यो फोटो खिच्नु लाग्यो।
मरनु भा।
यो फुल कसलाई दिने यार, कोही छैन, दिने हो निसारा दिन्छु म।
एकजनाले लिइदिनु न टक्क।
सर पौडी खेल्नु के हो?
पौडी खेल्नलाई अब
जे जे के त।
ठन्डी ठन्डी गरम होता है, ठन्डी ठन्डी पानी में गरम होता है।
दाइहरूलाई गाह्रै भएको कि के हो? गाइस म चस्मा लाउँदा हिरो देख्छु, देख्छ? ए अरू दाइ हेर्नु,
फोटो चाहिँ कताबाट हान्दा हाम्रो राम्रो आउँदो होला है?
मेरो हिरोनीलाई कस्तो देख्दो रहेछ हेरौँ न।
यताबाट उतापट्ट ड्रोन सट चाहिँ एउटा खतरा हुन्छ यार,
ल ल पहिला लगाऊ यहाँ। तर यहाँ चाहिँ हामी
फर्केर
हो खतरा देखेको यार
होइन
खै। सर के भन्नु न, तपाईँ कतिचोटिको ट्रेक हो यो?
कुकुर जस्तै। म त लगभग 6, 7, 8 चोटिको ट्रेक होला।
कति हो? 8 चोटिको हो। खतरा
8 चोटिको ट्रेकमा अब फाइनली अब गाइड जस्तै भनौँ न म त साथीभाइहरूको होइन,
हो
जस्तै हामी प्रोजेक्ट साथसाथै पनि एउटा गाइडको हिसाबले पनि आएको छु।
हो एकदम
प्लस पोइन्ट अब साथीभाइहरूलाई सपोर्ट गर्नुपर्छ हामी सबैजनाले, चाहे दुःखमा होस् चाहे सुखमा होस् होइन, सपोर्ट गर्नुपर्छ।
एकदम सुखमा होस्। हो
आज यस्तो राम्रो ठाउँमा ल्याएर
सुखमा त दुश्मन पनि हुन्छ नि होइन?
दुश्मन पनि हुन्छ।
हो है, सुखमा त दुश्मन पनि आफ्नै साथी हो कि, दुःखमा हो सबै दुश्मन हुने। गाइज यो चाहिँ हाम्रो सिङ्लाको क्याम्पहरू हो। बिस्तारै यहाँ घर बन्छ होला सायद, कोहीले घर बनाएन भने म एउटा घर बनाउँछु। यहाँ ताल रहेछ, कहाँ देखाउँछु यार म बोल्न लाग्छ।
दाइ यता खाँदो म।
अनुभव।
सुपारिन्छ लामा
या अन्त खादरमा अनुभव खादरमा अनुभव खादरमा रमाइलो धर्म।
हेलो गाइस, welcome छ हाम्रो साथीको भ्लगमा। म चाहिँ हाम्रो सगुन, it's me सगुन भन्ने युट्युब च्यानलमा चाहिँ भाइरल हुने भयो। अब त्यस हाम्रो यहाँ सिचेत ताल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सिङ्लो जाने तर्करमा हामी बिच बाटोमा चाहिँ सिचेत अब राहा भन्छ तामाङबाट चाहिँ, नेपालीबाट अब पोखरी भनौँ न, सिचेत पोखरीमा आइसकेका छौँ हामी। त्यो ठाउँमा चाहिँ हामीले तपाईँहरूलाई भ्यूहरू देखाउने नै छौँ होइन। साथसाथै हामी सिङ्लोको यात्रामा छौँ। तपाईँहरूले सी you सुन भन्न चाहन्छु। धन्यवाद।
म जङ्गलतिर बेहोस हुने भयो यार। यति धेरै मेहनत गरेर नै भ्यू चाहिएन भने मैले पख्नु न युट्युबलाई आगो लगाइदिन्छु। पछाडि बसौँ भन्ने पनि बाघ आउने भन्ने डर, अगाडि जाउँ भन्ने पनि स्याहाँ भएर टेन्सन, त्यसैले बिस्तारै जान्छु। गाइज हामी चाहिँ अहिले 25% बाटोमा आएर म त निदाउँछु अब, सक्दैन यिनै यति धेरै ठुलो भारी भएर आएर सिङ लाउँछ भने हामी मूर्ख होइन।
के भयो?
पानी खाने रे, पानी ठिक छ।
एकदम।
कति धेरै हिँड्न सकेछ?
अलिअलि।
अलिअलि। छ्यामा कति हिँड्न सकेछ?
खतरा।
गाइज अब हेर्दै गर्नु होला, म पनि बिरामी होला जस्तो छ। अब स्वर त लयो लयो यो चिसोले, अब अरू के के लान्छ। मेरो मकै खाने हो हामी गाइज, गाह्रो छ। भटमास खाऊ 2 किलो पात आग, 2 किलो पात कहाँ पात अग्ने होइन के अरे पात। भटमास खान आऊ 2 किलो पात पात नआऊ। सखा भयो
सोले आस्यो ले ले
ले के गर्ने, दाँत पनि छैन, गाह्रो छ। सिङ्लाको क्याम्प डे 2 के अरे यो पट्टा खाँदैछु। सिङ्ला छिटो विकास हुनु पऱ्यो। भोक लाग्यो मलाई यहाँ, यी मकै खानु परिरहेछ। यहाँ होटल पनि छैन। मलाई कोकको याद आयो, पानीको याद आयो, ए म मर्छु। याद आएन? फ्रुटीको याद आयो। वे
के खानु, खाना पाउने होइन।
पैसा भयो नि खान पाउने होइन है। रुखसँग किन्ने भने छैन, पानी त छैन रहेछ गाइज है।
घरको न्यानो ब्ल्याङ्केटको याद आयो।
अँ मलाई गाह्रो लाग्यो मलाई यहाँ। पानी खाने स्टाइल हाम्रो निशा र हाम्रो छामाको। ए कसरी खाएको खाऊ त? खाऊ न, खाऊ न, सबै गइसक्यो अनि।
तातो छ त।
छैन के? त्यसो तातो छैन के? खाऊ खाऊ।
म भा म भन्दा
छैन के? चिसो भइसक्यो के? खाऊ न पहिला, नभए त्यहाँ खाऊ न मैले भनेको। ए पोल्यो।
बा मनी चु बा वा चु के लिए चु टोल्याला ध्यान थङ खौला ध्यान।
गाइज
सुगन्ध
उवा ल म खान्छु ल। यो त दबाई जस्तो भन्छ यार। गाइज जति हिँडे पनि बाटो नआउने रहेछ, घर फर्क्यौँ जस्तो लागिसक्यो। हेर्नुहोस् खालि यस्तो मात्रै छ, जति हिँडे नि पुग्दैन, जति हिँडे नि सक्दैन। म जान्ने होला। यति बेला चाहिँ हाम्रो मनिष दाईलाई एकदम मिस गरेको छु, सिमरन बहिनीलाई। हेलो।
खै मलाई दिनु त, म पनि बोल्छु।
ल बोल्नु बोल्नु।
ल गाइस हेर्नुहोस्, हेलो गाइस, हाम्रो साथीहरू अलिकता अब आत्तिएको भन्ने कि के भन्ने होइन, तर पनि ठिक छ। मैले अब उहाँहरूलाई मजाले हँसाएँ हँसाएँ, अब कमेडी गर्न नआए पनि लिएर जाँदैछु होइन। अब बिस्तारै यत्तिको भनौँ न, कछुवाको हिँडाइमा हारिँदैन भन्ने हिसाबले, कछुवा नै हो यार, हिँडाइमा हारिँदैन भन्ने हिसाबले मैले उहाँहरूलाई डोर्याउँदै लगिरहेको छु। कृपया तपाईँहरूले हाम्रो it's me Sagun YouTube च्यानललाई चाहिँ
हेर्दै गर्नु होला,
माया गरिदिनु होला, फुल वाच टाइम गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
गाइस। यस्तो यस्तो हुँदो रहेछ हेर्नु न, यो दामी चिज है, माथि माथि यस्तो यस्तो हुँदो रहेछ गुफा। गाइस जानुपर्छ अब
त ऊ हो नि What is कालो
औषधि। This is a अङ्गुर, अङ्गुर माने बङ्गुर।
बङ्गुर।
गाइस हामीले यो किस र मिसाएको वस्तु खायो।
गाइस, मनिष छोरा र सिमरन छोरीलाई चाहिँ है
मेरो हिरोनी हेर न।
चेस गर्नु।
चेस। ए यहाँ त सबै दोङ्गोहरू लिम्बियो रहेछ, के भएको खैको नि लाज नि नलाग्दो रहेछ यो रुखहरूलाई, नाङ्गै छ सबै दोङ्गोहरू सबै लिम्बियो रहेछ सर है।
अब के गर्ने, अब यो प्रकृतिको नियम नै हो एउटा होइन। अब
मान्छे पनि पहिला उसै थियो अरे क्या, सब नाङ्गै थियो अरे। हेर्नु त यो रुखहरू पनि सबै नाङ्गै रहेछ। यस्तो ठाउँमा आयो हामी। गाइज तपाईँहरूलाई धेरै माया अनि सपोर्ट छ है गाइज। फाइनली हामी यस्तो ठाउँमा आइसक्यो। जोस् सबजना, मेरो मुटुको धड्कन 140 किलोमिटर पर सेकेन्डमा चलिरहेछ, रोकिन नि सक्छ चिसोले गर्दा। होइन छामा, हाम्रो सर नाच्नुभएको छ, ढिङ्गो ढिङ्गोवाला होला नि।
गीत हालिदिनु है।
हुन्छ।
तिङ्गे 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 भन्ने।
त्यो दामी छ नि, यो उसको बहिनीले नाच्छ, ढिङ्गे ढिङ्गे गर्छ, दामी गर्छ क्या, वे भाइरल भएको क्या त्यो। गाइज अब हेर्दा हेर्दा यस्तो दामी ठाउँ आइसक्यो होइन, म तपाईँहरूलाई देखाउने छु। जे होस् एउटा घर भेटियो,
साथीहरू, हामी
एउटा ब्रङ भेट्यो, यस्तो दामी। जे होस् छिटो लाग्यो।
तपाईँहरूलाई भोक लाग्यो होला है।
यस्तो छ है, यो भ्रङमा बस्नु पऱ्यो भने यस्तैमा बस्ने हो गाइज।
भनौँ न झारलाङदेखि त्रिवेणी बेस क्याम्प
यस्तो छ। यहाँबाट चाहिँ माथितिर जाने हो। डाँडा काँडा हेर्नु त, डाँडाभरि लाली गुराँस फुल फुले जिन्दगी मायाले भन्नु छ कि खुदै बोलेन प्रेरणा नि
Guys, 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 guys.
यसरी जाने हो कि हामी है।
तुला। यस्तो छ गाइज, यस्तो ठाउँ छ है। माथितिर यस्तो छ। यिनीहरूले पानीतिर लगाएर हिँड्नै सकेन। यस्तो दामी ठाउँ गाइज। सिङ्ला गुराँस यो भला गाइज। यस्तो भोक लाग्यो सबैजना होइन, ढल्नै लाग्यो। म त यो अब यो खान्छु अब यसरी खाने हो यस्तै। न अरे न यो के हो यो, तर तितेपाती खान्छ वे। यो अङ्गुरसँग मिसाएर यो खानुपर्छ कि यार। गाइज पानी नपाएर यस्तो गाह्रो भयो। सिङ्ला आउने हो भने एउटा जर्किन लिएर आउनु है।
जर्किन त बोकेको तर
पानी भएन फेरि हामीले जसरी जर्किन बोकेर पानी नल्याउनु चाहिँ होइन है। कि त दुई तिनवटा कार्टुन कोक लिएर आऊ। I miss you Coke, Fanta, Sprite अनि फ्रुटी अनि के के हो के के हो एकदम मिस गरिरहेको छु। मोमो, चाउमिन। यस्तो ठाउँमा आएर पैसा भएर के गर्ने, पैसाले नै काम नगर्ने ठाउँ भनेको यस्तो हो है गाइज।
सही।
जतिसुकै पैसा होस्, बोराभरि पैसा होस्, अहिले काम आउँदैन।
पैसा खान मिलेन,
कहाँ किन्ने के, पैसा खान मिल्दैन। त्यही भएर पैसाको धाक चाहिँ नलाऊ है केटाकेटी हो। पैसा मात्रै छ भनेर धाक नलाऊ, पैसा खान मिल्दैन, त्यस्तो दिन पनि आउँछ। पैसा हामीले जस्ट हामीले क्रिएट गरेको हो, भ्यालु बनाएको हो, पैसाले किन्न मिल्ने बनाएको हो। खाने त खानेकुरै हो होइन। सो गाइज, रूप र पैसाको घमण्ड नगर्दा हुन्छ मेरो अगाडि चाहिँ, जसको अगाडि घमण्ड गरेर हुन्छ। उहुई। पानीको महत्त्व यति धेरै हुँदो रहेछ। मिस you पानी, म पानी सम्झेर मर्ने भयो।
तातो पानी नि सक्यो हेर्नुहोस्।
गाइज, पैसाको महत्त्व, पानीको महत्त्व, माया, म पनि त्यस्तै महत्त्व थियो तिम्रो लागि।
पानीको महत्त्व चाहिँ बुझ्नुपर्छ है। क्या डायलग
छोर्नीलाई
सहिलो लाग्छ होला।
पछि त होला नि छोर्नीलाई।
यो पालि त कसम से म त पानी नै नभएको थियो, त्यहाँ पनि छैन पानी, यहाँ पनि छैन।
यस्तो गर्ने गाइज, यस्तो गर्ने।
यस्तो गर्ने।
पसिना खाने केटाहरू है अर्जुन। आया भगवती खान्थ्यो के गर्ने छैन। मिस you पानी। गाइज, मिल्ने भए म ढुङ्गा माटो खान्थेँ होला, तर पानी भनेको चाहिन्छ। एक थप्पा भइदियो रहेछ यार। गाह्रो छ। पानी पानी
पानी पानी
पानी
पानी
पानी
थुका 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 ये
वाटर चाहियो मलाई।
ए गाइज, यस्तो बोलिदियो होइन नबोलिदियो।
के बिसिम भङ्ग पुल आगम भङ्ग पुल। पानी चाहियो, वाटर चाहियो।
मलाई पानी तिर्खा लाग्यो
त्यो मुगा चाहिँ
गाइज।
साथीहरू अहिले चाहिँ झोक्रेको कुखुरा जस्तै भइरहेछ होइन,
हिउँ पर पानी पर, हिउँ पर पानी पर।
पानी पनि सबै सकियो,
ओए
सबैजना थला परेको छ, थाकियो पनि, भोक पनि लागिरहेछ, जिन्दगी गाह्रो छ। यो टुर त कहिल्यै बिर्सिने छैन साथीहरू।
ल आइडिया। फाइनली पानी भेटियो। त्यहाँ पानी छ अरे guys. No energy, no power. ओ पानी आयो, जय पानी भनेर म भन्दिनँ। पानीलाई म चुम्मा गर्छु, बल्ल खान्छु अब म।
त्यहाँ त माथि माथि नै पुग्यो होला यार, कसम से।
कसम बल्ल सास आयो मेरो। अब त म फेरि पहाडै बोकेर गइदिन सक्छु।
त्यस्तो शक्ति आइसक्यो। को कोलाई बोक्नुपर्छ भन्नु त?
म त सक्दिनँ।
पहाडै बोक्ने शक्ति आयो पानीले गर्दा। यो माथि पुग्ने हो गाइज। म के गर्ने?
झुन्डेर मरौँ कि उठेर मरौँ?
ठिक छ, खुसी खुसी गाइज। म फेरि खान्छु है।
अघि नै त्यो बिस्कुट त हाम्रो हाल्नु नि।
म
कति खायो मैले त यति नै खान सकिनँ।
ग्याम।
मऱ्यो।
ल गाइज, यस्तो दिन पनि आउने रहेछ। भोक लागेर, साह्रै भोक लागेर साग खाँदैछ आज हामी। ल्याऊ, म सुरु गर्छु।
म पहिला चढिदिन्छु।
ल, साग खाने कम्पिटिसन हुँदैछ तिनजनाले। इनर्जी भनेको सागमा छ एउटा, होइन सर? बल्ल पानी भेटियो, thank you God. गाह्रो छ यस्तो ठाउँमा, जाडो जाडो भइरहेछ। बेलुका 8 बजे पुग्छ भन्नुपर्छ।
हेलो गाइस, आज चाहिँ हामी यहाँ अब साग खाने भनौँ न, भोक लागेर चाहिँ तनाव भइसक्यो। र हाम्रो
साग लिने, एउटा एउटा साग लिने, यस्तो साग लिने गाइज।
म पनि खाने हो होइन, तपाईँ पनि खानु। अनि टक्क यसरी खाने हो, यसरी यसरी खाइरहेछ।
आइमे।
जस ठिक छ, मलाई पनि देखाउनु त। ओके, खाएको अलिकति। कहिले कहीँ चाहिँ बाध्यता पनि हो क्या,
यो कुनै स्क्रिप्टेड होइन, भोक लागेरै हो।
रियल हो, भोक लागेरै हो है गाइस। तपाईँहरूले हेर्नु होला, पिरो पिरो हुँदो रहेछ। यो साग पनि होइन क्या, नाक सबै पोल्यो यार।
साग त साग हो, ऊ साग हो गाइज। हरेक परिस्थितिमा बाँच्ने भनेको यही हो। यो कुनै स्क्रिप्टेड होइन, तर समयअनुसार ठाउँअनुसार चाहिँ एभाइलेबल हुन सक्नुपर्छ, एडजस्ट हुन सक्नुपर्छ। यही हो जिन्दगीको सङ्घर्ष भनेको। सधैँ यस्तो बिस्कुट चाउचाउ पनि खान सकिँदैन।
यसरी दुःख गरे पनि दुःख
यसरी दुःख गरे पनि युट्युबले केही बुझ्दैन। खाते युट्युब नै, युट्युब देखेर नै रिस उठ्यो मलाई। जुन जुन मान्छेले नर्मल भ्लग बनाउँछ त्यस्तो चल्छ, यस्तो दामी होइन। बाइकमा हिँड्ने र बनाएर मात्रै हुँदैन नि त, सङ्घर्ष भनेको यो पनि त हो नि। भ्लग कसरी सर्भाइभ गर्ने, कसरी बाँच्ने होइन, जङ्गलमा पानी कस्तो ठाउँमा हुन्छ भन्ने ठाउँहरूमा पनि हुन्छ होइन, धेरै कुरा हुन्छ। जे होस्, एकदम राम्रो भोगिरहेको छु। सङ्घर्ष यही हो। Thank you guys हेर्नुभएको लागि। एसियाको पिज्जाभन्दा मोमोभन्दा
टाढो पानी छ पानी त।
होइन यहाँ यो ब्रादुङमा तल झऱ्यो भने छैन होला।
यो मकैले आज यस्तो खुसी बनायो मलाई। नुन
ठाडे मुखा त हो यति तिरामो मोमो यु थोबा नाङ्गु मुबा
त्यतातिर त खै खोलै सुक्थ्यो कुनै बेला आउँदा त, उतापट्टि आउँदाखेरि
असार सावनी बंसा औसोनो याङप्ला ये उतिरे तर आरे।
च्यामे तिने।
होइन, उता मजेतमा पुग्यो भन्ने त छ।
ल बा, कस्तो छ यो सिन, कस्तो छ श्यामे, कस्तो रहेछ? खुसी लाग्यो?
एकदम।
यस्तो यस्तो ठाउँ नै हेर्न पाउँछ है गाइस। दाइहरू त बबाल।
आज हामी यहीँ सुत्नु पर्यो।
एकदम थकित भइसकेको छ। जाउँ भनेका जाउँ, पुग्ने ठाउँमा पुग्न सकेको छैन। त्यो डाँडा माथि हेर्नु त साँझ परिसक्यो, हिँड्न सकेको छैन। फर्स्ट डे एकदमै टाइट, हामी ढिलो हिँडेर हो खास। हेरौँ कस्तो हुन्छ, गन्तव्यमा पुग्नैपर्छ। अब सबैजनाले हिँडिराख्नु भएको छ, घाम पनि कस्तो लागिसकेको छ है गाइज। जे होस् त्यही हो, बिस्तारै पुगिन्छ, तर उकालोको बाटो चाहिँ एकदमै गाह्रो रहेछ। सो गाइज, सनसेट भइसकेको छ गाइज। के हुँदैछ यहाँ ठाउँमा?
रमाइलो फिल।
हेर न। हेलो सेकाइ है टक्कै बादल तल, हामी माथि। अब यहाँबाट माथि जाने, अब रात परिसक्यो।
भिडियो है।
आगो ताप्ने बेला भइसक्यो यहाँ गाइज। बेचिरिन टोला।
सुरिदा खङसिया तल खङबो।
किन आएन
मरे अतर जा काकाहरू।
आगो ल्यान।
आगो मलाई माथि जुन लगाइसक्यो। यति गाह्रो भयो आज होइन। आवाज मात्र सुनिराख्नु भएको छ होला सायद। कति एकदमै गाह्रो भइसक्यो गाइज। म योभन्दा हिँड्न सक्दिनँ, देख्दैन, कालो आउँछ सबै, मात्र आवाज सुन्ने हो। मेरो आवाज भयो भने सुनेर तपाईँहरू फिल गर्नु होला guys. We are ready. Nisha ठिक छ गाइज? यस्तो दामी रुख छ तर देखाउन पाएको छैन। जुन बनिरहेछ। गाइज यस्तो छ है, यस्तो छ गाइज। हामी यता छौँ गाइज। ठिक छ नि निशा? गाह्रो भयो?
भएको छैन, अलिअलि।
खुसी छ?
भइहाल्छ नि।
रमाइलो भएछ?
एकदम।
खुसी छ?
एकदम। आफैले बत्ती बाल्नुपर्छ।
आफैले बत्ती बाल्नुपर्छ अरे।
बरु हामी यहाँबाट
तिमी ठुलो भएपछि यो हेर्दा कस्तो हुन्छ होला है? तिमी पछि के यो ठुलो भएपछि हेर्नलाई
खै
रमाइलो हुन्छ भन न।
हुन्छ होला।
ठिक हुन्छ। फाइनली यहाँ आयो, मरेर बाँच्यो यार गाइज। यस्तो पाप सबैलाई नहोस्। फाइनली भेट भयो। गाइज आगो ताप्दैछ अहिले हामी सबैजना। भात पकाएर खानुपर्छ होइन बाजे? बा
हात फ्रिज जस्तै भयो अब त।
के जस्तो?
फ्रिज।
फिस जस्तो? के फ्रिज जस्तो?
ब्ल्याङ्क भयो।
ल गाइज, अब हामी सबैजना भात पकाउने क्रममा छ। यस्तो ठाउँमा जोस दुःख लागिरहेछ मलाई, म जान्ने होला। सबैजना चिया खाएर बल्ल हाम्रो सास आयो।
मेरो त यो गइसक्यो यार।
अब मेरो त सिँगान आगो आइछ।
सास।
9:41, 9:41 भयो।
उहाँहरूलाई धेरै
अब दाइहरू एकदम खतरा। बोती बाल्दा खाना खाइरहेको छ सबैजनाले, हेर्नु होला। सब नाक यात्रामा यात्रा दर्जी सिमी अब खानुपर्छ खाना। हौ हो हो चरियो खाने छ खा भात खानुपर्छ। बस। 11:30 भएर रहेछ, खाना खाँदैछ सबैजना। हेर्नुहोस् यस्तै छ गाइज। मिठो छ कति धेरै?
धेरै
धेरै मिठो छ अरे। मैले पकाएको है, मैले पकाएको सबैले खाँदैछ।
मैले पकाएको।
सर मैले पकाएको मिठो छ?
एकदम।
हो।